ल अब यो सैलुङतिर जाने ग्रेट वालको गेट सुरु भयो। अब हाम्रो हिँडाइ त खासै त्यस्तो फास्ट हुँदैन तैपनि अब यात्रा 6:30 सुरु भएको छ।
के के लिएर आउनुभयो दिदीहरूले?
यस्तै अलिअलि काजर कुजुर।
के खिच्दै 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 हिँड्नुपर्छ। साथीको पनि खिच्दैछु म।
फोहोरहरू विसर्जन गरिदिने जुन काम छ यो
यो पनि मोबाइल चलाउने मान्छे के रहेछ, स्ट्यान्ड रहेछ त्यो।
मोबाइल चलाउने
होइन भाइ, यो ग्रेट वाल यही टुङ्गिने हो त, फेरि बन्छ नि।
भनेपछि बन्छ होला नि त है।
बन्छ होइन?
अब यो सेकेन्ड ग्रेड वाल।
होइन, सेकेन्ड ग्रेट वाल छ अहिले, यसै लाइन जान्छ होला।
अब यसकै लाइन जाने हो यो।
अब
कता जान्छ हामी?
यता यता हो भ्यू टावर त्यही हो। यो भीमसेनको तरबार कि दरबार हो? ए तरबार रहेछ। ल साथीहरू गुड मर्निङ। अब आज हाम्रो यो सैलुङ ट्राभल सैलुङ यात्राको दोस्रो दिनको बिहान। हिजो आएर हामी बबाल पानी परेर चाहिँ यहाँ आएर बसेका थियौँ। यो सैलुङको चाहिँ नि सैलुङ इन भन्ने होटलमा बसेका थियौँ।
छिटो पुग्नु पऱ्यो त्यसलाई पछाडि भयो
काम चलाउ छ, बसोबासलाई काम चलाउ छ, खास त्यस्तो होइन यो ठाउँमा, त्यतिको ठिकै हो। अब अहिले चाहिँ बिहानको यहाँ 6 बजिसकेको छ। अब हामी यो सनराइज त भइसकेको छ, तर पनि यो हिजो हामीले अपेक्षा गरेका थियौँ कि पानी परिसकेपछि खुल्छ होला भनेर, तर त्यस्तो राम्रोसँग खुलेको छैन अहिले पनि। त्यसैले एकदमै ऊ नै छ, क्लाउडी नै छ है। अब किन दौडादौड गरेर जानु भनेर अब हामी बिस्तारै जान्छौँ यहाँबाट। अनि त्यसपछि हामी माथि उता सैलुङको माथि थुम्कोमा पुग्ने हो।
पैसा कति जोड्ने हो?
हामीले चाहिँ अब हिँडेरै जाने, यहाँ 2 मिनट लाग्छ अरे त्यो होटलबाट यहाँ जानलाई, किन बाइकमा आइराख्नु भनेर अब हामी हिँडेरै जाने निर्णय गऱ्यौँ।
खाँदैछ कि होटल सुरक्षित ठाउँमा राख छोडेर।
यहाँ कमरेडहरू हिँडिसक्नुभयो अगाडि फटाफट, सुलो के अरे ज्यान स्लिम भएकाहरू है।
के भने
ल अब यो सैलुङतिर जाने ग्रेट वालको गेट सुरु भयो। यहाँसम्म मात्र बाइक आउने हो होइन, यहाँबाट हिँड्नै पर्छ। अब यहाँबाट चाहिँ हामीलाई कति लाग्छ भनेको छ नि त, 1.5 घन्टा भनेको छ।
1.5 घन्टा झन्डै
अब ठ्याक्क 6:30 बज्यो।
तलबाटको कुरा चाहिँ।
अब हाम्रो हिँडाइ त खासै त्यस्तो फास्ट हुँदैन तैपनि अब यात्रा 6:30 सुरु भएको छ। कति बजी पुग्छ माथि भ्यू टावरमा हेरौँ है त।
त्यो आइफोनबाट एक दुईवटा फोटो मेरो पनि खिचिदिनुहोस् है।
ल
आइफोनभन्दा आइफोन ठिक हो क्या।
ल यो हामी
तपाईँको माइफोन हो?
मेरो आइफोन
सबैजना चाहिँ अब हामी चाहिँ उसले सुरु गऱ्यो होइन त साथी हो।
सो ल हाम्रो गोपीजी पहिला ओरिजिनल ग्रेट वाल गएर आइसक्नु भएको।
ल अगाडि बढ।
अब तपाईँले यो नेपालको ग्रेट वालको भ्रमण कस्तो भइरहेछ
ग्रेट वाल भर्खर त सुरुवात हुँदैछ है, सुरु त भयो।
है, टेक्नुभयो नि त।
एउटा फोटो
व्हाइटी पिङ्की।
पिङ्की हान्नु।
ल गुराँसको यो गुलाबी गुराँसको बोट देखियो एउटा। अनि यहाँ प्रायः गुराँसको यत्रो जङ्गल छ होइन, तर गुराँस फुलेर सकिसक्यो जस्तो लाग्यो।
के के लिएर आउनुभयो दिदीहरूले?
यस्तै अलिअलि काजर कुजुर।
ल
यहाँबाट उ त्यो यल आकारको ग्रेडाल आउने गरेर खिच्नु पऱ्यो भनेर कि यहाँबाट सबै।
क्या खिच्दै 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 हिँड्नुपर्छ। साथीको पनि खिच्दैछु म, मेरो फोटो खिच्दै आएछु त। तर ऊ चाहिँ गरे है साथी हो, हाम्रो जसले यो सुरुवात गरे पनि होइन, नेपाल सरकारको भनौँ न, जसले चाहिँ उ गरेर यो प्रोजेक्ट ल्याएको भयो भने गजब प्रोजेक्ट ल्यायो कि हेर्नु।
फोहोरहरू विसर्जन गरिदिने जुन काम छ यो
यो पनि मोबाइल चलाउने मान्छे के रहेछ, स्ट्यान्ड रहेछ त्यो।
मोबाइल चलाउने गिमलको यस्तो यस्तो फेलिरहेको छन्। यहाँ मास्कहरू हेर्नुहोस्, चक्लेटका खोलहरू, यो कुराहरू चाहिँ सबै घुम्न आउने घुमक्कडहरूले विचार गर्नुपर्ने कुरा हो। पर्यावरणलाई बचाउन सकेन भनेदेखि के मजा भयो। यहाँ पानी जमेछ, गहिरो बनाएका छन्।
पानी जमेछ यहाँ चाहिँ अलिकति खाल्लो खाल्लो भएछ।
यहाँबाट ग्रेट वालको अन्त्येष्टिकरण भयो।
अनि यसो गर्नु हुँदैन, यो पछि थप्ने
अब पछि
यहाँबाट
विचार छ।
होला,
चाहिँ ठ्याक्कै सिद्धेला
ऊ यहाँ आएर सानो सानो वाल यहाँ बनाएको छ।
पछि बन्ला,
जस्तै यहाँ मात्र रहेछ गेट वाल।
पछि बन्ला होइन,
पछि बनाउनु पर्छ,
यसलाई बनाउनु पर्छ। म बजेट हालिदिन्छु।
बनाउनु पर्छ।
बजेटहरूले हाल्ने
ठ्याक्कै यहाँ रोक्ने छ सैलुङ
ल अब यो बनाउने भयो भने 100 रुपियाँ म हालिदिन्छु।
यस्तो रहेछ।
होइन भाइ, यो ग्रेट वाल यही टुङ्गिने हो त, फेरि बन्छ नि?
हजुर भनेपछि बन्छ होला नि त।
अब यो सेकेन्ड ग्रेड वाल, यो
बन्दैन होइन, सेकेन्ड ग्रेड वाल छ अहिले, यसै लाइन जान्छ होला।
अब यसकै लाइन जाने हो, यो यसकै लाइन जाने हो।
अब यहाँसम्म आएर टुङ्गिया छ।
अब भर्खर बजेटले काम गर्छ होला नि यहाँको पनि, दोलखा जिल्लाको बजेटले।
ठिक छ, म प्रधानमन्त्री भएपछि म ट्याक्कै बजेट हालिदिन्छु। म प्रधानमन्त्री भएपछि बजेट हालिदिन्छु म।
सर
हस्
होइन होइन, म चाहिँ 100 रुपियाँ डोनेसन गरेर तयार छु, भनिदिनुहोस् है यहाँको नेताहरूलाई।
हस् त हस्। हामी पनि उता गयो भने काठमाडौँबाट आएको हिजो,
ए तपाईँहरू कहाँ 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 कहाँबाट
आज चाहिँ शोभायात्रा आज
ए डिपिआर भइसकेको छ,
आउनुभयो तपाईँहरू?
पेस्टुकलाबाट
पेसीबाट अब फर्किनु लाग्यो?
कहाँसम्म पुग्यो?
फर्किनु लाग्यो।
ल,
हिजो बिहानै आएको,
कहाँसम्म पुग्छ?
ए ल
दुई
ए डिपिआर भइसकेको
धन्यवाद।
दिनभरि घुमे घुम्यो, पानीमा बढी पानी पऱ्यो।
छ,
हिजो
हिजो पानीले
बजेट छुट्याउँदैन बाँकी।
हामी पनि पुरा रुझेर आयो, बाइकमा आउने मुड चलेर आएको, खाडी चौरदेखि पानीले चुट्या यहाँसम्म चुटेर यहाँ
हामीले यहीँदेखि चुटेको।
फट बिजोग पाऱ्यो। ल आज ठिक छ, अब यसो घुमेर आउँ।
आज ठिक छ, मौसम ठिक छ, राम्रोसँग इन्जोय गर्ने होला दाजु।
हस् हस्, thank you.
शुभ यात्रा तपाईँहरूलाई।
हस् धन्यवाद, तपाईँहरू पनि राम्रोसँग जानु होला, शुभ यात्रा। कहाँसम्म जाने घोडामा?
चढेर आउनुभयो।
यो सैलुङै जाने हो माथि फोटो खिच्नलाई।
ए ए
घोडा अलिक गजबको भयो भने चिल्लो चाहिने घोडा।
ए लडा घोडा चढ्नेलाई चाहिँ ए साथी जस तिमीले मलाई बल प्रदान गरिरहेको छौ,
ए भिडियो नखिच्छ है।
तिमी जहिले पनि
नत्र म यो पहाडको बाटो कहाँ हिँड्थेँ र होइन? तिमीले गर्दाखेरि नै यो सबै हिँड्न पाइरहेको छौ। तिमीले मलाई पक्कै जोमसोम पनि लैजान्छौ होला होइन, लान्छौ होला।
यो अप्पर लान्छु, अप्पर मुस्ताङ।
अब उता लान्छु भनेको छौ कालीकोट, जुम्ला सुम्ला हुम्ला भनेपछि पहाडी भेग चाहिँ सबै तिमीले चाहिँ लाने भयो होला।
बुढा अघि तल घोडा लिएर दौडिरहेको थियो, यहाँ व्यापार गर्न थालिसक्यो।
कता जाने त हामी?
यता यता
कता
कति पैसा दिनु भने?
कता डाँडामा जानु भनेको?
कति भयो दाइ?
सिधै जानु, यता जानु, त्रिशुल डाँडा, त्रिशुल डाँडा
ए हो।
होइन, यता जाने कि पहिला उता माथि
ल। ल
दाइ कलाकारसँग एउटा फोटो खिचिदेऊ न।
के छ भने ल आउनु
ल आउनु श्याम सर। खै ए रूपक सर, सर हाम्रो कलाकार दाइ हो नि त हाम्रो।
कलाकार दाइसँग फोटो खिच्दै हुनुहुन्छ अरे।
ए के अरे हाम्रो भाउजू के देउ के
ल ल
बुहारी
बुहारी, बुहारी
बुहारी
ल ल उहाँको फ्यानहरूसँग फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथी।
ठ्याक्क चिनिहालेँ कि हजुरलाई।
ल thank you.
हस् हस्, तपाईँको कलाकारिता चाहिँ एकदम राम्रो छ है।
हस् फर्किन लाउनु भयो तपाईँहरू?
हस् हजुर।
ए फर्किन लाउनु भयो हस् ल बिस्तारै जानु होला। अब थुम्काहरू सुरु भए साथीहरू।
थुम्कै थुम्का
अब यो अब मजा आउँछ यहाँको वनस्पति। अब यहाँ झारपात के अरे यो रुखपातविहीन मैदान, घाँसे मैदान सुरु भयो। यो भौगोलिक उचाइबाट चाहिँ अनि फरक हुन्छ। हामी कतिको हाइटमा अल्टिच्युडमा आयौँ हेर त।
सैलुङ डाँडा भने पक्कै ऊ त्यही हुनुपर्छ हो।
हो हो, भ्यू टावर त्यही हो।
हो त साथी आयो नि होइन त?
यस हाई।
ल ओहो ल हेर अझै राम्रो। यो चाहिँ ग्रेट वाल होइन, यो पक्कै बनाउन ल्याउने भने पवन आउँछ
ल साथीहरू अझै चढ्दैछौँ हामी। अब हामी यो फोटो खिच्दै भिडियो खिच्दै जाँदाखेरि टाइम चाहिँ लाग्यो होइन, तर मजा आइरहेछ, मौसम क्लियर छ। भरे टाढातिरको हिमालको दृश्यहरू त्यति राम्रो देख्न नसके तापनि यो जुन पेरिफेरी जुन यो स्तूपा छ, भ्यू टावर वरिपरिको यो जुन लुङ छ नि, लुङ मेन, यो चाहिँ दामी भ्यू देखिरहेछ। साथीहरू यहाँ हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ, म पनि हिँड्दैछु। मान्छेहरू इन्जोय गरिरहनु भएको छ। अब यो भीमसेनको तरबार कि भीमसेनको दरबार हो यो भीमसेनको तरबार कि दरबार हो?
कहाँ छ
ए तरबार रहेछ।
कहाँ रहेछ, कहाँ रहेछ?
कहाँ छ तरबार भाइ? यहाँ
भीमसेनको तरबार छ।
ल
ल यार, यहाँ भीमसेनको तरबार कहाँ रहेछ?
कहाँ छ तरबार भाइ? तरबारै छैन, दरबार बनायो भने थियो।
यो ढुङ्गाको तरबार
ल यहाँ भीमसेनले तरबार राखेको थियो होला।
सोड
त्यत्रो जाऊ तरबार।
ल, यहाँ कुनै बेलामा भीमसेनको तरबार हुने गर्थ्यो भन्ने यहाँ कुरा आयो।
चोरेको होला नि।
अब
तर त्यहाँ पुग्दाखेरि त्यो बादल हटिसक्यो।
हावा चलिरहेको छ, हट्छ।
बादल उडेर आकाशमा
ल हेर्नुहोस् यतापट्टि यस्तो छ। यो सयलुङ भन्ने साँच्चैकै नै हो नै रहेछ, किनभने यहाँको भाषामा 100वटा थुम्काहरूलाई चाहिँ नि यिनीहरूको भाषामा सयलुङ भनेर भनेको रहेछ। यो 100 थुम्का चाहिँ छ यहाँ, किनभने जता कतिवटा थुम्का है। ल हेर्नुहोस्, उहाँ अर्को एउटा थुम्को रहेछ, त्यो कहाँको के हो त्यो है? देउराली भन्ने ठाउँ त्यही हो क्या।
अँ भाइ
अब
कहाँको सम्झ्यो यार आज यार भाइ?
लगभग आइपुग्नु पुग्न लाग्यो, अब धेरै छैन।
ए
हिँड्दा हिँड्दा भिडियो फोटो खिच्दाखेरि यही त हो नि, टाइम लाग्छ। अहिले चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ।
अँ
ल अब आइपुग्यो।
ए ल ठिक ठिक ठिक। हामी त यहाँ सैलुङको डाँडा उक्लिँदैछौँ।
अब एकछिन चाहिँ यो पुरा अघि बादल लागेर खत्तमै भएको थियो, सब छोपिसकेको थियो, यहीँको ती नदेख्ने भइसकेको थियो। तर अब अहिले चाहिँ हावाले सबै उडायो, हावा दह्रो चलिरहेछ। अब धेरै छैन, ओ त्यहीँसम्म हो, मान्छेहरू ओर्लिँदै हुनुहुन्छ।
सैलुङ डाँडा सैथमगा आएको लगन नउमगा।
पाउनु फेरि फेरि
पुरा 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 गर्नु लगाउनु यहाँ यहाँ गरेर।
ल
सैलुङ डाँडा सैथमगा आएको लगन नउमगा वे च्याङबा।
हो
ल
सैलुङमा आएर त्यस्तो गीत गाउनुपर्छ क्या।
हो नि, यहाँको सेलोको त्यो भागै राम्रो के।
म नि रमाइलो मान्छे हो नि त।
हो त नि।
रमाइलो गर्नुपर्छ, अहिले नाच्नुपर्छ माथि पाउनु। तपाईँ यतैको हो?
हजुर, हामी यतैको हो, हामी यतैको हो यहाँ।
ए ल, माथि पसल हुन्छ कि हुँदैन?
हजुर,
माथि पसल हुन्छ कि हुँदैन?
हुन्छ के अरे किन्ने त
पानी सानीहरू।
पानी किन्नु पाइन्छ?
पानी पनि जति पनि व्यवस्था छ।
ए
तपाईँले यत्रो पृथ्वीको नाइटो पनि देख्नु भएन साथी?
ल ल, यो चाहिँ पृथ्वीको नाइटो रे, एकदम केन्द्रबिन्दु।
पृथ्वीको नाइटो।
यो हरा
ऊ यो ढुङ्गा नाइटो।
त्यो पृथ्वीको यत्रो अब नाइटो यो हुँदैन, यो पुरै थुम्कोलाई एउटा नाइटो भने त।
ल यो ढुङ्गा चाहिँ पृथ्वीको नाइटो रे। ल
घुमी घुमी लेभल अफ
ल ल, अब यो सेकेन्ड लास्ट थुम्कोमा आइयो हामी। सबभन्दा माथि यो माथि चाहिँ लास्ट थुम्को हो, त्यहाँ भ्यू टावर पनि छ। अब हामी चाहिँ यो सेकेन्ड लास्ट थुम्कोमा यहाँ आइपुग्यो। यो ठाउँ चाहिँ पृथ्वीको नाइटो भएको ठाउँ रहेछ। अहिले तपाईँलाई मैले देखाएँ। अब हामी यो पृथ्वीको नाइटोबाट पनि माथि चढ्दैछौँ, अब पृथ्वीको छातीतिर जाँदैछौँ हामी।
हेर्नुहोस् है साथीहरू,
ल हेर्नुहोस्, सैलुङको यसरी हाइकिङ यति मजा हुन्छ भनेर मैले सोचेको थिइनँ।
सैलुङको रमाइलो
हेर्नुहोस्, अब सबैतिर देखिन लागेको छ। अब अलिअलि तलबाट तुवालो हुस्सु पनि चढ्दैछ, तर अघि एक झमट आउँदाखेरि चाहिँ चित्त दुखेको थियो, अहिले क्लियर भयो। अब सब राम्रोसँग देखिने भयो, यो एउटा खुसीको कुरा हो। तर हिँड्नु चाहिँ धेरै पर्छ। हामी 2 घन्टा भयो हिँडेको, हो 6:30मा हिँडे होइन, ठ्याक्कै 8:30 भयो। अब 2 घन्टा ठ्याक्कै लाग्यो। तर हामी बाटोमा भिडियो फोटो खिच्ने, रेस्ट गर्ने गऱ्यौँ, त्यसले गर्दाखेरि अलिकति बढी समय लागेको हुनुपर्छ। नत्र भने स्लो हिँड्नेलाई पनि 1.5 घन्टा हो भन्ने कुरा बुझिएको छ। बाफ्रे, मान्छेहरू।
अब चाहिँ हामी यहाँ
पूर्वी नेपालको दोलखा र रामेछाप जिल्लामा अवस्थित सैलुङ सांस्कृतिक रूपमा धनी र आध्यात्मिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। लगभग 3150 मिटरको उचाइमा अवस्थित सैलुङले सगरमाथा, लाङटाङ, गणेश हिमाल र गौरीशङ्कर सहित हिमालय श्रृङ्खलाहरूको लोभलाग्दो मनोरम दृश्यहरू प्रदान गर्दछ। सैलुङ नाम स्थानीय भाषा अनुसार 100वटा लुङ थुम्काबाट सैलुङ भएको हो भन्ने भनाइ छ। सैलुङ हिन्दू र बौद्ध दुवैका लागि गहिरो धार्मिक महत्त्व राख्दछ। हिन्दूहरूका लागि यसलाई भगवान शिवको निवासको रूपमा सम्मान गरिन्छ भने बौद्धहरूले सैलुङलाई पवित्र स्थल मान्छन्, जहाँ गुरु पद्मसम्भवले आशीर्वाद प्राप्त गरेका थिए भन्ने भनाइ छ। सैलुङ विभिन्न धार्मिक चाडपर्व र अनुष्ठानहरूको केन्द्र पनि हो। प्रत्येक 12 वर्षमा एक पटक लाग्ने महत्त्वपूर्ण पर्व 12 वर्षे मेलाले यस क्षेत्रमा हजारौं भक्तजनहरूलाई आकर्षित गर्दछ। अन्य महत्त्वपूर्ण अवसरहरू जस्तै जनाई पूर्णिमा र बुद्ध पूर्णिमामा पनि ठूलो मेला लाग्ने गर्दछ। जे जस्तो भए पनि सैलुङको प्राकृतिक सौन्दर्य नै यहाँ आउने आगन्तुकहरूको लागि प्रमुख आकर्षण हो। यो क्षेत्र हरिया पहाडहरू, घाँसे मैदानहरू र विविध वनस्पतिले भरिएको छ। जाडोमा यो क्षेत्र हिउँले ढाकिने गर्दछ। संक्षेपमा सैलुङ प्राकृतिक सौन्दर्य, आध्यात्मिक महत्त्व र समृद्ध सांस्कृतिक सम्पदाको एक अद्वितीय मिश्रण हो। तपाईँ शान्तिपूर्ण रिट्रिट, आध्यात्मिक यात्रा वा हिमालयमा साहसिक पदयात्रा खोज्दै हुनुहुन्छ भने सैलुङले तपाईँको आत्मासँग प्रतिध्वनित हुने अनुभव प्रदान गर्दछ भने यो स्थानको धार्मिक अनि पर्यटकीय महत्त्व र यहाँको पर्यावरणलाई जीवित राख्नु तपाईँ, हामी यहाँ आउने पर्यटक अनि स्थानीय व्यक्तिहरूको प्रमुख जिम्मेवारी पनि हो। साथीहरू, अब हामी यो सैलुङबाट फर्किन लाग्यौँ। यहाँ चिया खायौँ, निम्की खायौँ होइन। अब यताबाट हावाले गर्दाखेरि आवाज त्यति राम्रो आउँदैन होला। अब पुरै हुस्सुले ढाक्यो यहाँ, अब केही देखिँदैन, कति पनि देखिँदैन। अब चाहिँ हामी ओर्लिन लागेका छौँ। साथीहरू यता जानुभएको छ। अब पुरा एयर ब्लो आइरहेको होला। बाफ्रे हावा, ओ हावा, पार्टी पार्टी, गाह्रो गाह्रो गाह्रो।
गाह्रो
ओ घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो।
लाग्यो है, घाम लाग्यो है, लाग्यो है, लाग्यो।
अब clear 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 लिएर
क्लियर होला जस्तो है साथी, एकछिन क्लियर होला जस्तो है। है भयो नि, हेर्दा क्लियर भयो साथी, हेर्नुहोस् है। कति क्यामेरा लगाइदिरहेको छु।
ल हेर्नुहोस्, अब यहाँ पुरै के पनि देखिँदैन। अघि आउँदाखेरि कति राम्रोसँग भ्यू देखिन्थ्यो होइन, अब अहिले त केही पनि छैन। अब यो दिनभरि यतिकै होला यहाँ, I think दिनभरि यतिकै होला क्या यो। अब हामी यहाँबाट तल ओर्लिँदैछौँ। लगभग अब हामीलाई ओर्लिँदै जाँदाखेरि कति जति लाग्ला है?
ए एक घन्टामा गरिन्छ होला है।
एक घन्टा जति लाग्छ होला। Let's see होइन। अब हतार नगरिकन बिस्तारै जाने हो। अब हामी त्यहाँ जान्छौँ, तल गएर होटलमा गएर लगभग त्यहाँ ब्रेकफास्ट खान्छौँ। अनि ब्रेकफास्ट खाइसकेपछि हामी खाना खानको लागि मुडे नै पुग्छौँ होला सम्भवतः। अब अलिकति मौसम क्लियर भइसकेपछि, यो हुस्सु क्लियर भइसकेपछि तपाईँहरूसँग फेरि भेटघाट गरौँला।
दामी दामी दामी।
ल हेर्नु त्यहाँ साथीहरू, पुरा असिना पानी परेर बाफ्रे यहाँ हेर्नु भित्र भित्रभित्र पानी। हामी यहाँ बल्ल एउटा सेल्टर त पायौँ, तर हरिबिजोग बनायो पुरै हिउँ परेछ यहाँ सबै क्षेत्रमा। हेर्न सक्नुहुन्छ।
पुरा
अचम्भो अचम्भो।
A few minutes later.
साथीहरू, अब यो पानी पर्यो, पानी रोएर फेरि हामी यो भर्खर ग्रेट वालमा आइपुग्यौँ। अब ग्रेट वालबाट ओर्लिँदैछौँ। अब एक स्टेप ओर्लियो, अब अर्को स्टेपमा फेरि सुरु भयो। हैट, यसपालिको यो चाहिँ नि साह्रै यादगार हुने भयो यो यात्रा। चिसो त्यस्तै, हात सुन्न भइसक्यो, निलो भइसक्यो, फेरि पानी पर्यो। ल अब यहाँबाट हामी आइपुग्यौँ, गेट वाल पनि सिद्धियो। अब यो गाडी पार्किङमा आइपुग्यौँ, होटलमा छिर्छौँ। होटलमा गएर त्यहाँ अब के तताउन सकिन्छ, तात्नु पर्यो अलिअलि, जिउ तताएर अनि निस्किनुपर्छ यार। अब यहाँ बसेर काम छैन, आज त दिनभरि पानी पर्ला जस्तो छ।
A few hours later.
ल साथीहरू, अब यहाँबाट ब्रेकफास्ट खाएर निस्क्यौँ हामी यो सैलुङको होटलबाट। होटलहरू यहाँ नयाँ नयाँ बन्दैछन्। बाटो चाहिँ यो यहाँ छेउ यो सहर, यो बजार एरिया चाहिँ जुन ठाउँमा होटलहरू छ त्यो एरिया चाहिँ बाटो धुस्को छ, यस्तो पानी जमेर पुरा चिप्लो छ। बिजुली गाडी त स्लिप खाइरहेको छ, उडिनु उडिनु। अब हिमाल पनि खुल्छ होला सायद। अब पुरा अब त क्लियर भइगयो नि यार। अब उता सैलुङ पनि क्लियर भयो, त्यतातिर पनि क्लियर भयो। अब ल यो सैलुङ डाँडा ढुङ्गे जाने बाटो यो चोक होइन, यहाँबाट सिधा कहाँ जान्छ थाहा भएन। अब यताबाट चाहिँ पिच सुरु भयो। अब आनन्दले पिचमा यात्रा गरेर यहाँसम्म चाहिँ पिच छ, यहाँदेखि माथि चाहिँ तपाईँहरूले देखिहाल्नुभयो बाटो।
ल साथीहरू, यहाँ अब हिजोकै ठाउँमा, हिजो खाजा खाएको ठाउँमा आयौँ हामी मुडे बजारमा। अब यहाँ खाना खानु पऱ्यो र त्यसपछि अनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको। ल मुडेको खाना सुरु भयो है हाम्रो चाहिँ। ल मटन खाना हाम्रो यहाँ गुरुलाई एकदम शुद्ध शाकाहारी खाना होइन त गुरु?
शाकाहारी खाना हजुर।
ल यो एक गाँस हालेर हेरौँ त कस्तो रहेछ स्वाद। अनि ल के अर्पण अर्पण ठिक छ।
कृष्ण अर्पण।
गुरुले भात खानुपर्छ भन्ने बिर्सिरह्यो अरे। ल खानासाना खाइयो। अब हामी यहाँबाट 1 बज्न लाग्यो, 1 बजी यहाँबाट निस्किन्छौँ। निस्किसकेपछि अब हाम्रो भेट चाहिँ धुलिखेलभन्दा तल लस्सी सेन्टरमा गएर भेट हुन्छ है।
सँगसँगै जाउँ क्या, लस्सी भेट हुन्छ त्यहाँ बस्ने मात्र हो, सँगसँगै जाने हो क्या।
ल जाउँ न, ल जाउँ न।
त्यसो गरे कसो होला?
त्यसो गरौँ न।
साथीहरू यहाँ हामी 5 खाल 8 धुलिखेलभन्दा अलिकति तल एसएल अर्ग्यानिक कफी लस्सी खाजा घरमा आइपुगेका छौँ। अब यहाँ एकछिन बसेर यसो ठिक्कको लस्सी खानु पऱ्यो, गोजी डर पर्ला। ल्यायो गोपीले बाइक ल्यायो।
झुकेर त्यहाँ गएछु म।
ए त झुकिन्छ क्या यो र त्योमा।
नमस्ते।
नमस्ते। के
मैले हजुर भने यसले होइन भनेर बाजिराखेँ क्या।
यस्तो पनि चिने?
अनि नमस्ते नमस्ते।
कसरी?
बाजी जित्यो होइन त?
जितेँ। सन्चै हुनुहुन्छ नि सबैजना?
सबै ठिक छ।
अगाडि शीतल
कसरी चिने मलाई त्यो चाहिँ भन त।
म जहाँ पनि चिन्छु, तर पछाडिबाट हेर्दा भर्खरको त्यो मान्छे देखाएको है।
मैले
यसले नचिने, मैले चिनेको।
अलिक मोटो जस्तो लाग्यो।
स्क्रिनमा हेर्दाखेरि होइन भन्ने नै, होइन भन्ने नै जस्तो देखिन्छ, तर हो भनेर मैले चाहिँ चिनेको।
तिमी त माने मैले शोभा तिमीलाई। अनि गुरु किन सुतिरह हो? गर्मी छ है।